विदेश गएपछि यस्तो भयो।
हात यस्तो यस्तो गर्दाखेरि ढुङ्गा जस्तै बस्थ्यो, ठ्वाङ ठ्वाङ।
हात खुट्टा एकाएक कालो भयो। अहिले यस्तो छ हालत उहाँको।
उहाँको बारेमा तपाईँहरूले हात खुट्टा फ्याल्दै राम्रो, यो हात खुट्टा फ्याल्दा सरले पनि यो हात खुट्टा हाम्रो छिटो छिटो गरेर फालिदियो।
विदेश जानु अगाडि यो तस्बिर हेर्नुहोस् र अहिले यस्तो छ हालत उहाँको। जस्तो यो दुईटा हात ठोकिँदाखेरि ढुङ्गा जस्तै बस्थ्यो।
ढुङ्गा जस्तै बस्थ्यो।
तपाईँ विदेशमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ, एकचोटि यो घरलाई र यो घरभित्रको एउटा कथालाई हेरिदिनु होला। एउटा यस्तो रोग लाग्यो, यो रोग लाग्ने धेरैको ज्यान गयो, उहाँ बाँच्न सफल हुनुभयो। आज म उहाँलाई भेट्न झापाको सुरुङ्गामा आएको छु र यो भिडियो बनाएको छु। संसारभर बस्ने नेपालीसम्म यो भिडियो पुर्याइदिनु होला। घरमा सानी छोरी, बुवा, आमा, श्रीमतीलाई छोडेर परदेश बस्नु भएको रहेछ। हेर्नुहोस् न, हात छैन, खुट्टा छैन, एउटा यस्तो रोग लाग्यो, एकाएक हात खुट्टा काट्नु पर्यो। अभावले परदेशसम्म पुर्यायो, परदेशले यो हालतमा नेपाल फर्कायो। जति सक्नुहुन्छ थोरै सहयोग गरिदिनु होला। आज म उही भाइलाई भेट्न आएको छु। के कारण, के रोग र कसरी यस्तो अवस्थामा पुगे त यो भिडियोमा समावेश गर्नेछु। जति सक्दो थोरै यो क्युआरमा सहयोग गरिदिन अनुरोधसहित मैले यो भिडियो यहाँबाट सुरु गरेको छु। यो भिडियो एडिट गर्दैछु म, जुन भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ यो एडिट गर्दैछु र एडिट गर्दा गर्दै मलाई यो भाइको जुन पीडा छ, जुन पारिवारिक कमजोर अवस्था छ, विदेशबाट जुन अवस्थामा उहाँ फर्किनु भएको छ, मैले पनि सबैभन्दा सुरुमा यो भिडियो हाल्नुभन्दा अगाडि नै 1000, 2000, 3000, 4, 5, 6, 7, 8, 9, 10 यो भोलि नै लगेर म भाइको परिवारलाई दिनेछु, भाइलाई भेटेर दिनेछु। र क्युआरमा तपाईँले पनि थोरै थोरै, धेरै गर्नु पर्दैन, थोरै थोरै गरिदिन म अनुरोध गर्दैछु। र के रोग लागेको हो भाइलाई, यो सबै कुराहरू चाहिँ यो भिडियोमा हेरिदिनु होला। म यो क्लिप पनि यही भिडियोमा जोडेर अपलोड गर्छु है त। बोकेर परदेश गइसकेपछि उहाँ यस्तो अवस्थामा अहिले नेपाल फर्किनु भएको छ। उहाँसँगै धेरैजनाको ज्यान गएको छ र एक्लै उहाँ जीवित हुनुहुन्छ, त्यही पनि यस्तो अवस्थामा। यो भिडियो हेरिदिन मात्रै म अनुरोध गर्दछु। उहाँको परिवारलाई भेट्नका लागि म आएको छु। यो सुरुङ्गा, झापाको सुरुङ्गा, कन्काई नगरपालिका पर्छ। नमस्कार, मैले कल कसलाई गरेँ? ए तपाईँलाई है। ए नमस्कार, नमस्कार। म हतार हतारमा छु, थोरै बुझ्छु जान्छु ल। को को हुनुहुन्छ घरमा चाहिँ? ए आमा बुवा,
म आमा, उहाँ बुवा, बुहारी, नानी, बिरामीको नानी।
ए बुहारी, ए ए कति भयो तपाईँको श्रीमान चाहिँ आउनुभएको? आउनुहोस् त
यहाँ आउनु, नेपाल आउनु भएको चाहिँ 27 गते आइपुग्नु भएको।
विदेशबाट है।
हजुर,
कति भयो जानुभएको चाहिँ, गएको चाहिँ कति भयो उहाँ?
17 महिना भयो
17 महिना गएको, 17 महिना पछाडि फर्किनु भयो।
फर्किनु भयो।
ए उहाँ चाहिँ अहिले भित्र हुनुहुन्छ?
भित्र सकिन्छ।
उहाँलाई बाहिर ल्याउन सकिन्छ? एकचोटि ल्याउँ न ल। र यो भिडियो एकचोटि मात्रै हेरिदिनु होला उहाँलाई। तपाईँको बच्चा चाहिँ उहाँ, ए ओहो कति, ए यहाँनिर हुनुहुँदो रहेछ नि त।
मजाले निकाल्नु त।
ल नमस्कार। ओहो,
यो चट्टी उठाऊ, चट्टी चिप्लिन्छ खुट्टा, चट्टी उठाऊ।
उहाँको त अनि यो उहाँलाई विल चेयरमा है हो?
बोकेर ल्याउनु पर्छ अनि बाहिर लगेर
तपाईँ चाहिँ बाबा हुनुहुन्छ? ए
यहीँ राख्दा हुन्छ नि।
यहीँ हुन्छ, बाहिर होइन, एकछिन लैजाउँ न, अलिकति शीतलमा
होइन, यहीँ राख्दा पनि हुन्छ होला हौ, शीतल शीतलमा कि त्यहाँ होइन, उहीँ राख्दा पनि हुन्छ। ऊ
वहीँ लैजाउँ न, मै शीतलमा बस्छु।
शीतलमा।
उता हटाइदिनु न।
अनि आएको चाहिँ कति भयो तपाईँ नेपाल आएको?
27।
कति आइपुग्यो
27 गते भनेपछि आज 15-20 दिन भयो।
यहाँ घरमा आएको चाहिँ 15-20 दिन भयो।
घरमा आएको 15-20 दिन भयो, काठमाडौँ बसेको 15-16 दिन भयो।
ए ल, उहाँलाई एकचोटि बाहिर लगेर गएको। अनि यो तपाईँसँग अरू धेरैजनाको ज्यान गयो है? कतिजनाको?
15जना।
15जना। त्यसमा जीवित तपाईँ एक्लै हुनुभयो?
दुईजना अलिक नराम्रो अवस्थामा हुनुहुन्थ्यो, म चाहिँ अलिक राम्रो भएर मलाई पठाइदिएँ।
हजुर। ए ल आउनु त यो,
तिर्काएर सबै छ।
भयो।
ल आउनु त। अँ ए बोकेर ल्याउनु। कति वर्ष पुग्नुभयो हजुर?
27 वर्ष।
27।
ए
त्यहाँबाट केही ल्याउनुपर्छ होला।
हुन्छ, अडिनुहुन्छ नि होइन? अड्याउनु भएको छ। भनेपछि गएको 17 महिनामै दुबईमा जानुभएको थियो है तपाईँ? यो के के रोग लागेको भन्ने चाहिँ के रहेछ वास्तवमा चाहिँ?
Gangrene, dry gangrene, gangrene, dry gangrene.
Dry
अर्को यसको यो मेन चाहिँ अर्कै छ कि म्यानिङ्गो खोइ के छ, त्यो
हजुर हजुर।
त्यो चाहिँ अरबीबाट छ।
चाहिँ अर्कै अरबीबाट छ। त्यो चाहिँ त्यो जुन भाइरस चाहिँ त्यो भाइरस पछाडि भएको चाहिँ ड्राई ग्याङ्ग्रिन, ड्राई ग्याङ्ग्रिन।
ए अनि यो रोग लागेपछि चाहिँ हात खुट्टाहरू पुरै काट्नुपर्ने कि के रहेछ?
पुरै कालो, पुरै कालो हुन्छ त्यो शरीर, यस्तो कालो, पुरै कालो हुने। अनि त्यस पछाडि केही नचल्ने, सबै त्यो नसाहरू पनि सबै बन्द हुने कि त्यहाँनिर चल्ने।
तपाईँको सुरुमा चाहिँ जस्तै दुबई चाहिँ के कामले जानुभएको थियो तपाईँ?
दुबई हाउसकिपिङमा गएको थिएँ।
होटलको हाउसकिपिङमा।
Army camp, आर्मी क्याम्पको हाउसकिपिङमा गएको थिएँ।
ए
17 महिना हुँदाखेरि यस्तो रोग लाग्यो।
17 महिना हुँदाखेरि तपाईँको सुरुमा के भयो, शरीरमा कस्तो असर देखा पर्यो?
ड्युटीबाट आएँ म रुममा आएर ज्वरो आयो, पुरै काम्ने ज्वरो आएपछि बिहान उठेर वासरुममा जाँदा लडेर बिहोस भएछु।
हजुर।
अनि क्याम्पसले उठाएर हस्पिटल लगेपछि त्यहाँ अलिकति उपचार भएर त्यहाँ नसकेर अर्को ठाउँमा लगेको त। त्यसपछि बिहोस भएपछि यहाँ 13 दिनमा होस आएपछि हात खुट्टा पुरै कालो भएको रहेछ।
तपाईँको सुरुमा चाहिँ तपाईँ सबै ठिक थियो, एकाएक बेहोस हुनुभयो।
एकाएक बिहोस, एक दिनको ज्वरो हो यो, एकै दिनको ज्वरो यस्तो भएको।
जस्ट एक दिन ज्वरो आउँदै
एक रात।
ज्वरो चाहिँ कति डरै आएको कि कस्तो थियो त्यो चाहिँ?
यस्तो ज्वरो चाहिँ मैले अरूको पनि देखेको थिइनँ, मेरो कहिले पनि आएको थिएन यस्तो ज्वरो। पुरै काम्ने ज्वरो, लग लग पुरै काम्ने।
जस्तै त्यो चाहिँ कस्तो हो, त्यो भाइरस चाहिँ केहीले टोकेपछि लाग्ने हो कि के हो रहेछ त्यो चाहिँ?
खोइ एक्कासी लडेपछि।
त्यो चाहिँ पिसभित्र अलिक अलिक कमजोर मान्छेहरूलाई एट्याक गर्ने रहेछ क्या। यसले चाहिँ जुन हाम्रो मेन मेन पार्ट टाउको, मुटु, अनि त्यस पछाडि फोक्सो, आँखाहरूमा एट्याक गर्दो रहेछ। पहिले चाहिँ एट्याक गरेको 72 घन्टाभित्रमा हस्पिटल पुग्यो भने मान्छे बाँच्यो, त्योभन्दा पछाडि पुग्यो भने मान्छे बाँचिँदैन।
हजुर। यो रोग नेपालमा चाहिँ छ कि छैन?
यो नेपालमा
नेपालमा त खोइ अहिलेसम्म त हामीले देखेको छैन। अब पहिलोचोटि नै आफ्नै मान्छेलाई भेट्यो।
अब डाक्टरको भनाइअनुसार हो भने नेपालमा छैन यो रोग, नेपालमा छैन, बाहिरैबाटै यो फैलिएको भन्नुहुन्थ्यो।
डाक्टरले भनेअनुसार चाहिँ नेपालमा छैन। जस्तै सरुवा रोग हो कि के रहेछ यो चाहिँ?
त्यो पहिलेको त्यो भाइरस चाहिँ म्यानिङ्गो खोइ के भन्ने चाहिँ त्यो चाहिँ सर्ने हो, यो ग्याङ्ग्रिन भन्ने चाहिँ सर्ने हो।
सुरुमा चाहिँ सरुवै हो।
सर्दैन है। हजुरको नाम के भन्नुभयो अरे?
उमेश खाती, उमेश खाती, खाती खाती।
उमेश खातिङ खाती, ए खाती, उमेश खाती है, सुरुङ्गा।
खाती खात खात
विश्वकर्मा भनौँ न,
हजुर। यो त यो तपाईँसँगै अरू नेपालीलाई पनि यो रोगले त्यतिखेरमा भयो कि एकैचोटि 15 जना कतिजना बिमारी भएको भनेर भन्नुभएको थियो मैले भिडियो।
अरू अरू कम्पनीको थियो, त्यो हस्पिटलमा भेटेर डक्टरले भन्यो धेरै जस्तो रोग भएको 15 जना प्याकिङ गऱ्यौँ हामीले भन्नुहुन्थ्यो।
हजुर।
2-3 जना त मैले पनि देखेँ प्याक गरेको त्यहाँ।
भनेको ज्यान गएर
ज्यान गएर
ज्यान गरेर
आँखा अगाडि हस्पिटलमा अहिले पनि बस्न मान्नुहुन्न, मैले आँखा
मरेर
तिनजना चाहिँ गम्भीर नबाँच्ने छन्।
अगाडि यसरी प्याक गरेको छु।
अब ती चाहिँ त्यति मध्येमा तँ मात्रै होस् एकदम उपरवालाले बचाएको भनेर चाहिँ डाक्टरले भन्नु।
डक्टरले हामीलाई पनि त्यसै भन्नु।
उपचार चाहिँ तपाईँको वहीँ भयो।
उहीँ भयो। 27 दिनसम्म उहीँ गर्नुभयो।
तपाईँको यो जब यो रोग लाग्यो त्यसको कति दिन पछाडि चाहिँ यसरी हात खुट्टा काटियो?
यो 27 भने
27 भनेपछि उहाँ 27 दिन बसेँ अनि यहाँ 4 गते काटेको।
नेपाल ल्याएर काटेको?
हजुर।
काठमाडौँ टिचिङ हस्पिटलमा काटेको।
ए हात चाहिँ खुट्टा चाहिँ यहाँ ल्याएर काट्नुभयो, उहाँबाट चाहिँ तपाईँलाई नेपाल पठाइयो।
वहीँ काट्नु फ्यामिली छ भने बोला, यही देशको हो भने बोला, होइन भने आफ्नो देशमा गएर काट्नु हुँदैन।
यो मैले एउटा भिडियो पनि देखेको थिएँ। अब आर्थिक अवस्था कमजोरै भएरै हामी देशबाट परदेश जान्छौँ। जब पासपोर्टमा हामीले छाप लगाएर परदेश जान्छौँ भने यहाँ देशमा हामीले केही गर्न नसकेरै गएको हुन्छौँ। धेरै चाहिँ जो श्रम लिएर परदेश जाँदाखेरि उहाँ पनि कलिलो उमेरमै 27 वर्ष मात्रै पुग्नुभयो। 27 वर्ष, बच्चा बच्ची कतिजना?
छोरी एक बिछिन 18 महिना लाग्यो।
18 महिनाको सानो छोरी परिवारलाई केही होस् भनेर नेपालबाट परदेश जाँदा अचानक एक रातको ज्वरोले उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ र दुबईमा उहाँ 26-27 दिन उपचार गराउनु भयो। त्यस पछाडि उहाँ अहिले नेपाल आउनुभएको छ। र तपाईँलाई यो रोग लागिसकेपछि कम्पनीले चाहिँ पहिलेको अवस्थाको हो यो?
हजुर, यो नेपाल आउने दिनको होला है,
ए, यस्तो पो हुँदो रहेछ त है।
नेपाल आउने दिनको।
यो त
अब
पुरै कालो पो हुँदो रहेछ त नि।
यस्तो कालो हामी देख्दा त पुरै आत्तिन्थ्यौँ, त्यस्तो थियो कालो।
पुरै यो हात त यस्तो यस्तो गर्दाखेरि ढुङ्गा जस्तै बस्थ्यो, ठङ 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 त्यो सुकेर
यो जस्तै यो दुईवटा हात ठोकिँदाखेरि ढुङ्गा जस्तै बस्थ्यो
ढुङ्गा जस्तै बस्थ्यो,
यसको भिडियो छैन?
भिडियो पनि छ।
भिडियो छ
ढुङ्गा जस्तै बस्थ्यो, सुकिसकेको थियो पुरै सुकेर।
तपाईँको। अनि यो दुख्न चाहिँ कतिको दुख्थ्यो यसो गर्दा?
यो त आगोले पोले जत्तिकै हो। मैले यो मेरो काटिदियो न, यो चाहिँ छिटो काटिदियो भन्दा पनि डक्टरहरूले उहीँ गएर काट, उहीँ गएर काट भनेर पुरै आगो पोले जस्तै, आगोले पोले जस्तै हुन्थ्यो।
ए, जति सक्दो छिटो काटिदियो भनेर तपाईँले नै भन्नुभएको त।
मैले नि भनेको।
जस्तै सुरुमा तपाईँको यो हात खुट्टादेखि बाहेक यो सर्दै सर्दै माथि जान्थ्यो नकाटेको भए?
यो सर्ने सम्भावना चाहिँ धेरै थियो।
डक्टरले भन्नुहुन्थ्यो सर्दै सर्दै माथि आएर मेरो ज्यानै जान्थ्यो भन्नुहुन्थ्यो डक्टरले।
अहिले तपाईँलाई कतिको खतरा छ जब कि यो काट्नुभयो, तपाईँको हात र खुट्टा त गुम्यो, शरीरको अवस्था चाहिँ अहिले कस्तो छ अहिले चाहिँ?
शरीरको अवस्था अहिले राम्रो छ। त्यही आँखा चाहिँ अलिक कम देख्छु, यो दाहिने आँखा
एट्याक गरेको पहिले एउटा दाहिने आँखा देख्नुहुन्न अहिले पनि।
ए,
अलिक कम देख्छु।
यो चाहिँ अलिक कम देख्नुहुन्छ तपाईँको सानो बच्चा।
हजुर,
हजुर
यो हेर्नु त, यो यस्तो अवस्थाको यो रोगलाई लागेर तपाईँ नेपाल आउँदा प्लेनमा यसै यही अवस्थामा आउनुभएको थियो
त्यस्तै अवस्थामा
हजुर, भाइले ल्याएको मलाई
उहाँ तलतिर कान्छा देवरको छोराले ल्याएको।
बाहिरबाट?
हजुर, उसैले बचायो, उसैले लिएर आयो।
उपचार उहाँबाट उपचारको लागि चाहिँ तपाईँहरूलाई आर्थिक सहयोग सपोर्ट चाहिँ जस्तै जुन कम्पनीमा जानुभयो तपाईँलाई उहाँबाट केही सहयोग मिल्यो मिलेन, के कस्तो भयो
अहिलेसम्म त मिलेको छैन। उहाँहरूले भन्नुहुँदैछ तेरो डकुमेन्टहरू पठा, म यहाँबाट केही गर्छु भन्नुहुँदैछ।
कम्पनीले त्यसो भन्दैछ।
कम्पनी कन्ट्याक्टमै छ कम्पनीको।
कम्पनीले चाहिँ होइन? अरू नेपालीलाई चाहिँ थिएन यो रोग लागेको?
नेपालीहरू पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो होला, अरू देशको।
यो रोग नेपालीलाई पनि लागेको थियो? उहाँहरू जीवित हुनुभयो कि ज्यान गयो?
उहाँहरू त त्यहीँ हुनुहुन्थ्यो हस्पिटलमै, अब मलाई पठाइहाल्यो। अरू चाहिँ कहाँ कहाँको पाकिस्तानीहरू, इन्डियनहरू चाहिँ।
अनि जस्तै यो भिडियो आउँदा त धेरै विदेशमा हुने परिवारहरू त आत्तिएला नि त नि यो हेर्दा त, जस्तै
कति आत्तिनु, हाम्रो कस्तो अवस्था भयो।
अनि हामी कति आत्तियौँ, कति रोयौँ, कति चिच्यायौँ नि हो, कति गरियो गरियो नि, कति गरियो गरियो नि, कति सबै फोक्सो कलेजो जम्मै सुकियो रे, भुँडी सुडी सुकेर
अहिले त हामी त नर्मल भएको मान्छे साथमा आइपुग्नु भयो।
डक्टरले मलाई तँ बाँच्दिनस् भनेर दैलो बन्द गरिदिएको थियो।
कस्तो भयो। हामी एक महिना त भात नपानी भयौँ।
डक्टरले ढोका बन्द गरिदिनु भएको त्यस्तो थियो अवस्था।
भनौँ मतलब।
13 दिनसम्म चाहिँ यसको केही नै चलेको थिएन, कन्डिसन एकदम नाजुक, एकदम जिरो अवस्थामा।
भेन्टिलेटरमा 13 दिन
उहाँबाट डक्टरले रिपोर्ट पठायो होइन, त्यो रिपोर्ट हामीहरूले विराटनगर पनि देखायौँ, नोबेलमा, अनि भोपा पनि देखायौँ, यता बिएमसीमा देखायौँ।
हजुर हजुर हजुर,
जिरोमा छ मान्छे, अब उपरवालेलाई तपस्या गर्नु, मान्छे चाहिँ जिरोमा छ, सक्यो, उसको कन्डिसन केही चल्दैन भनेर पठाएको थियो।
हाम्रो आफ्नो मान्छे हामीले पठाउँदा पनि तिमीहरूको मान्छे चाहिँ हेर्न नि, तेरो ज्वाइँ चाहिँ जीवित हुनुहुन्न भनिदिनु भयो।
बाहिरबाट चाहिँ
आफ्नो मान्छे त्यहाँ पठाउँदा
सबै त्यसै आफूले पठाए जति जम्मैलाई त्यसै भन्नुहुन्थ्यो।
हाम्रो भाग्य ठुलो मान्छे चाहिँ बाँचेर आइपुग्नु भयो, तर हामीले हात खुट्टा चाहिँ जोगाउन सकेनौँ।
उहाँको है डक्टरले नेपालमा काट्दाखेरि चाहिँ डक्टरले के भन्नुभयो उहाँको बारेमा?
उहाँको बारेमा तपाईँहरूले हात खुट्टा फ्याल्दै राम्रो, यो हात खुट्टा फ्याल्दा सर्दैन पनि, मान्छे चाहिन्छ भने हात खुट्टा फ्यालिदिनुहोस्, तपाईँहरूको अगाडि बस्नु सक्नुहुन्छ भन्नुभयो डक्टरले। अनि हामीले उसले पनि यो हात खुट्टा हाम्रो छिटो छिटो गरेर फालिदियो फालिदियो मेरो हात खुट्टा भन्नुहुन्थ्यो।
बिमारी आफैले नै जति सक्दो छिटो काटिदिनु भन्नुभयो। जस्तै सुरुमा तपाईँको यो अहिले हामीले यो फोटो देख्दाखेरि यस्तो छ नि, सुरुमा चाहिँ जस्तै थोरै थोरै भयो कि एकैचोटि
थोरै थोरै हुँदै हुँदै
औँलामा थियो सुरुमा, औँलामा मात्रै थियो
औँला मात्रै, त्यतिखेरमै गएर औँला काटेको भए के हुन्थ्यो
त्यतिखेर हुन्थ्यो होला।
हुन्थ्यो। अब अर्काको देशमा भने जस्तो कहाँ हुन्छ।
यो त? अनि यो अरू नेपाली
तर यो पुरै शरीरमा थियो अरे नि त, मेरो नाकमा पनि कालो थियो।
नाकमा पनि थियो,
अनि सार्दै सार्दै सार्दै
नाक पनि त कालो
नाक यो भाग पुरै कालो थियो, हड्डी सबै
गर्दाखेरि
तपाईँको यो सेतो सेतो चाहिँ पहिले नै थियो कि?
यो लडेको लडेको
त्यो बिहोस भएर लडेर।
ए, तपाईँ लड्दाखेरि त्यहाँ ठोकियो।
टाउकोमा छ चोटै चोट छ।
यहाँ हेर्नु न, यी टाउको, यो टाउकोबाट भेट्टाएको रहेछ क्या पहिला सुरु।
ए ए
डक्टरको भनाइअनुसार त करेन्ट पनि लागेको तल भन्नुहुन्थ्यो,
करेन्ट पनि लागेको छ, पानी करेन्टमा अलिअलि पानी
वासरुममा लड्नु भएको थियो अरे, त्यहीँ थियो अरे त्यो वासिङ मेसिन।
त्यो के के अब तारहरू थिए छिनेर चाहिँ त्यो पानीमा करेन्ट पनि लागेको भन्ने।
त्यो करेन्टको कारणले चाहिँ होइन?
होइन होइन, त्यो करेन्टको कारणले होइन।
हामीले यहाँ डक्टरहरूलाई पनि बुझ्यौँ नि त,
यो त जस्तो यो अहिले यहाँ यस्तो रातो रातो त सम्म देखिँदैछ नि, तर यो नेपालमा यसलाई ल्याइसक्दा त यो त कपालको केस जस्तो भएको थियो।
हजुर, कालो।
अनि यो औँला गाडिएर, यो औँला यता गाडिएर यहाँ निस्किन आँटेको थियो औँला।
यो यहाँ नेपालमा ल्याइसक्दा सबै भित्रको
नङै हेर्नु न कति लामो लामो पलाएको छन्।
अनि त्यहाँदेखि यो खुट्टाका औँला यसरी यहाँ गएका थिए, यस्ता
तल भुइँमा
ए घुमेर
घुमेर
ठोकिन्थ्यो
भुइँमा।
करेन्ट लागेर चाहिँ होइन यो
करेन्ट लागेर।
भन उसको चाहिँ अब करेन्ट लागेर भन्ने अलिकति त्यो रिपोर्टमा चाहिँ दिएको रहेछ, तर कम्ती मात्रामा करेन्टले
करेन्ट लागेको छ।
रोग के भन्नु अरे नानी यसको?
ड्राई ग्याङरिङ, ग्याङरिङ,
ड्राई
ग्याङ्ग्रिन
ग्याङरिङ, हजुर,
ग्याङडिङ ग्याङरिङ
ग्याङ्ग्रिन
ड्राई ग्याङ
रोग पनि सुनेको थिइनँ नाम।
ड्राई ग्याङ्ग्रिन
नाम पनि सुनेको थिइनँ हामीले।
र यो भिडियो जुन मैले देखाएको भिडियो चाहिँ पछाडिपट्टि एउटा परिवार जो झापाबाट उहाँ आफ्नो परिवारको लागि परदेश छिर्नु भएको थियो र आर्थिक रूपमा चाहिँ तपाईँहरूलाई सहयोग सपोर्टहरू चाहिँ कसले गर्दै हुनुहुन्छ? सहयोग गर्नका लागि जस्तै विदेश बस्नेहरूले तपाईँहरूलाई सहयोग सपोर्ट गर्नु पर्यो भने यो कसरी गर्न सकिन्छ त्यो भनिदिनु पर्यो।
क्युआरबाट गर्नुहुँदैछ अहिलेसम्म त धेरैले गर्नु भइहाल्छ, क्युआरबाट गर्नुहुँदैछ।
हजुर, तपाईँको अब यो कृत्रिम खुट्टाहरू लाउनु पर्यो भनेपछि भन्नु होला, यो हामी खुट्टाको लागि चाहिँ हामी प्रोसेस गरिदिन्छौँ।
लैजान हौ
अब अहिले तत्काल त नहोला, किनभने त्यो तपाईँ यति चाहिँ ढुक्क हुनु कि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ होइन?
यही आश छ मेरो त, आफ्नो गाउँघर घुम्न जान्छ कृत्रिम।
मजाले, किनभने नि तपाईँले साइकल पनि कुदाउन सक्नुहुन्छ, मजाले हिँड्न पनि सक्नुहुन्छ। अहिले देख्दाखेरि तपाईँलाई कमजोर देखिए पनि पछि हामीभन्दा पनि राम्ररी हिँड्न सक्नुहुन्छ, किनभने यो खालको खुट्टा तपाईँको यो घुँडाभन्दा माथि काटेको भए गाह्रो पर्थ्यो। यो मुनि छ अनि तपाईँले मजाले हिँड्न सक्नुहुन्छ।
घुँडा छ नि,
हात पनि तपाईँको कुइनोभन्दा माथि छ।
हात पनि यहाँसम्म छ नि त।
जे जे गुमो बाँकीबाट चाहिँ तपाईँ आफ्नो जीवन चलाउन चाहिँ केही न केही सहज चाहिँ हुनेछ। तपाईँलाई आर्थिक रूपमा चाहिँ केबाट भन्नु त बहिनी, केबाट तपाईँहरूको अहिले अवस्था चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ कि छैन
सहयोग त हामीलाई एकदमै जरुरत छ। अहिलेसम्म हामीले उसलाई बचाएकै भनेको सहयोगले हो। हामीसँग काठमाडौँमा हुँदाखेरि भात खाने पैसासम्म पनि थिएन। त्यस्तो अवस्थाबाट सबैले सहयोग गरिदिएरै हामी यहाँसम्म आइपुगेको हो।
जब सामाजिक
तपाईँहरूलाई पनि हामीले धेरै खोज्यौँ सबैजनाले। अब तपाईँहरू सामु आइपुग्नु भएन, आज हजुर आफै आइपुग्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले सहयोग गरिदिएर मैले मान्छे बचाएको, नत्र मान्छे बचाउनु नसक्ने अवस्थामा पुगेको थियौँ हामी।
उहाँहरूलाई है?
त्यस्तो थियो अवस्था।
जस्तै उहाँ गएको कतिपय 16 महिनासम्म उहाँले पैसा कमाएर पठाउनुहुन्थ्यो,
अघिल्लो दिन पैसा पठाउनु भएको, लोबेट किन, घरमा नानीलाई सुत्ने एउटा लोबेट किनिदियो भनेर अघिल्लो दिन पैसा हालिदिनु भएको थियो।
पैसा हालिदिनु भयो अघिल्लो दिन लोबेट किन भनेर,
भिडियो पनि पठाइदिएको थिएँ, भिडियो पनि हेर्नु भएको थियो। भोलिपल्टदेखि फोनै आएन अनि घरमा
त्यस पछाडि उहाँको 15-17 दिन सम्पर्कभन्दा बाहिर
आएन केही, कसैले हेर्न पनि नदिने, आइसियुमा छ भन्दै राख्ने, तर मान्छेलाई चाहिँ भेन्टिलेटरमा राखेको रहेछ 13 दिनसम्म।
भेन्टिलेटरमा है।
हजुर
र तपाईँको क्युआर मार्फत पनि गर्न सकिन्छ, तपाईँहरूको फोन नम्बर पनि राखिदिन्छु। र जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई थोरै आर्थिक सहयोग गरिदिनु होला। म फेरि पनि आउनेछु। यहाँहरूले थोरै थोरै सहयोग गरेर, धेरै परेन, जति सक्नुहुन्छ यो क्युआरमा। ई सेवा फोनपेहरू छ, ई सेवा पनि छ, खल्तीहरू
सेवा पनि छ, खल्ती हिमालय ब्याङ्कको
ब्याङ्कको चाहिँ क्युआर छ होइन? जो जसले हेर्दै हुनुहुन्छ थोरै थोरै यो घरहरू जग्गाहरू त तपाईँहरूकै हो नि होइन?
हाम्रै
ल एकदम नआत्तिनु होला भाइ, यो पछि कृत्रिम खुट्टा लाउनको लागि चाहिँ तपाईँलाई हामीले सपोर्ट गर्छौँ। यसमा तपाईँ हिँड्न चाहिँ मजाले सक्नुहुन्छ, मजाले, किनभने कृष्ण ओली भाइ पहिले हामीले धेरैजनाको यस्तो गरेको छौँ, उहाँहरू अहिले मजाले हिँड्न सक्नुहुन्छ है त।
केही आश छ। यत्रो 27 वर्षको उमेरदेखि नै ओछ्यान लाग्नु पर्यो,
होइन अब नआत्तिनु, जे दशा लाग्यो लाग्यो, अब यो बाँच्नु नै ठुलो कुरो रहेछ यसमा चाहिँ।
बाँच्नु ठुलो कुरा हो।
बाँच्नु ठुलो कुरो हो। अब
हामीलाई त छोराले जान्छ, कमाउँछ, खुवाउँछ भन्ने आश थियो।
यो सब डक्टरले पनि भन्छ दोस्रो जन्म लिएको।
अब हामी भनेको त भोलि त मरिहाल्छौँ होइन, त्यही छोराको बुहारीको बिजोग हुन्छ।
काठमाडौँमा पनि भन्यो डक्टरले यो अपरेसन एकैचोटि भएर पनि यो बाँच्न सफल भयो, यो तपाईँको छोरो, यसको बाँच्ने चाहना धेरै रहेछ र मुटु दह्रो रहेछ।
हाम्रो टाउकोमा हात राखेर डक्टरहरूले पनि त्यस्तो भन्नुपर्छ।
बाँच्नु नै ठुलो बाँच्नुभयो,
त्यही त 4वटा अपरेसन एकैचोटि भएको उसको 2 घन्टाको बिचमा अपरेसन हुँदा अब मान्छे उहाँबाट त्यस्तो भएर आएको मान्छे यहाँ पनि योबाट पनि सफल हुनु भनेको
भित्र पनि केही अहिले पनि राम्रो छैन, भित्र मुटुको दबाईहरू पनि चलाइरहेको छ अहिले पनि।
खाइराख्नु भएको छ है।
डर आउने, मुटु चाहिँ एकदम।
कतिजना छोराछोरी हजुरको?
एउटा छोरो तिनवटा छोरी।
एउटा छोरा तिनवटा छोरी है। चोटि गुमेको छ। नेपालबाट परदेश बसेर परिवारको लागि चाहिँ केही गर्छु भनेको केही समय पछाडि नै उहाँ विदेश गएपछि एकाएक रोग लाग्छ। रोग लागेपछि हात खुट्टा बिस्तारो कालो हुँदै जान्छ र उहाँलाई अन्तिममा हात खुट्टा गुमाउनु पर्ने हुन्छ, काट्नुपर्ने हुन्छ। उहाँसँगै त्यस्ता रोग लागेकोहरूको ज्यान गएको छ। उहाँले यो दोस्रो जीवन पाउनु भएको छ। अहिले उहाँको अवस्था यस्तो छ। परिवार सामान्य अवस्था यहाँ नेपालमा र एउटै छोरा परदेश गएर आफ्नो साना नानी श्रीमती परिवारको लागि राम्रो हुन्छ भनेर जानुभएको थियो, तर यो उहाँको लागि यस्तो अवस्था भयो। र जुन दिन रोग लाग्यो त्यस पछाडि कति दिन बेहोस हुनुभयो अरे तपाईँ?
13 दिन।
13 दिन बेहोस भएर जब होस आउँछ अनि हातखुट्टा पुरै कालो।
कालो कालो हुन्छ।
तपाईँको छोरी चाहिँ उहाँ कति महिना पुग्नुभयो?
18 महिना लाग्यो अस्ति 21 गते।
18 महिना। कुद्छु नि म आनु
नमस्ते गरिदिउ, हवा गरिदेऊ न।
नमस्ते गरिदेऊ।
जुवा गरिदेऊ जुवा।
बाठी रहेछ नि है। तपाईँलाई अनि त्यो रोग लागेको सुरुमा चाहिँ त्यो जुन दिन तपाईँ एकाएक बेहोस भएर लड्नुभयो त्यो बेलामा चाहिँ तपाईँलाई म रोग लागेको छ, यस्तो छ, त्यस्तो छ, केही
केही थिएन, केही थिएन,
केही नै थिएन?
अघिल्लो महिना सबै होल बडी चेक गरेको थियो त्यही कम्पनीले,
केही थिएन।
ए, होल बडी पुरै चेक गर्दा केही पनि थिएन।
पुरै चेक गरेको।
मेडिकल सबै गरेको।
तपाईँसँगै कतिजना हुनुहुन्छ दुबईमा सँगै काम गर्ने चाहिँ?
हामी 25-30 जना थियौँ एउटै।
अरूलाई चाहिँ यो रोग लागेन, केवल तपाईँलाई मात्रै लाग्यो?
छैन, लागेको छैन।
यो चाहिँ कसरी लाग्यो अरे त? जस्तै सरुवाको कारणले लाग्यो कि एकाएक तपाईँलाई
एकाएक लागेको।
यो चाहिँ हामीले यहाँ नेपालमा रिपोर्ट देखाएको चाहिँ यो टाउको ज्वरो अरे भन्ने चाहिँ बुझ्यौँ।
टाउको ज्वरो?
टाउकोमा मात्रै ज्वरो आउने, दिमागमा ज्वरो आउने अरे कि यो रोग चाहिँ
त्यसले एकैचोटि ब्लड जाम गरिदियो, शिरदेखि हानेर
जाम गर्दो रहेछ।
ए, अनि हात खुट्टा चाहिँ एकाएक कालो हुनुको कारण चाहिँ के रहेछ?
ब्लड पुरै जाम।
हात खुट्टा एकाएक कालो हुनुको कारण चाहिँ त्यो म्यानिङ्गो खोइ त्यो तपाईँले त्यो म पनि पठाइदिन्छु कि त्यो नाम पनि, त्यो चाहिँ सबै शरीरभरिको निकाल्दै निकाल्दै लाँदाखेरि चाहिँ हात खुट्टामा आइस बाँधिदिनु भएको थियो त्यो किटाणु मरोस् भनेर।
ए
अनि त्यहीँनिर त्यहाँबाट त्यो हात खुट्टामा चाहिँ गाडी बरु यसको हात खुट्टा जाओस्, यो त अब शरीरबाट निस्किँदैन।
हजुर
चारैवटामा हात खुट्टामा आइस 10-10 किलोको आइस बाँधेको थियो अरे होइन।
हजुर
जतिजना त्यहाँ हामीहरू हेर्न पठायौँ, बाहिर झ्यालबाट हेर्न दिन्थ्यो अरे आफन्तहरूलाई, तर जतिखेर पनि घरि घोप्टो पारेर सुताएको हुन्थ्यो अरे, घरि उत्तानो सुताएको हुन्थ्यो अरे, आइस बाँधिराखेको हुन्थ्यो अरे टेपले।
हजुर हजुर हजुर। त्यो 15 दिन उहाँ बेहोस भएको बेला?
हजुर 13 दिन बेहोस भएको बेलामा आइसै बाँधेको हुन्थ्यो अरे। अनि मैले यो काठमाडौँमा आएर पनि डक्टरलाई भने, डक्टर साहब यो आइस बाँध्नुको कारण चाहिँ के हो? हामीलाई शङ्काको विषय चाहिँ के भयो भने आइसले त हात खुट्टा त गलाउँछ होइन, अब 24 घन्टा आइस बाँधेपछि त कस्तो हुन्छ भनेर
हजुर हजुर।
उसको चप्पल कहाँ छ?
चाहिँ मलाई चाहिँ त्यो के भएर चाहिँ यो बाँधियो, आइस बाँधियो भनेर। भेरी सिम्पल, आइस बाँध्नु त तपाईँको छोरालाई बचायो, ब्याक्टेरियल कीटाणु सबै त्यसमा आइसमा गएर मऱ्यो
त्यो आइसको कारणले
ए,
अनि ऊ बाँच्यो भन्यो डक्टर।
त्यो अब फ्रिजको आइस जस्तो हुन्छ नि हाम्रो, त्यो चाहिँ होइन अरे क्या, त्यो चाहिँ किटाणु मर्ने आइस डक्टरहरूको पनि धेरै हुन्छ नि त, त्यो चाहिँ रहेछ।
जस्तै तपाईँले के पो दुबईमै चाहिँ अरू नेपालीलाई लागेको यो रोग चाहिँ बुझ्नुभयो कि भएन अरे? अर्को कुन देशमा चाहिँ एकजना दिदीलाई लाग्यो भन्नुहुँदै थियो, साइप्रस कि कहाँ अरे?
साइप्रस नेपाली दिदीलाई
ए, एउटा खुट्टा र ए यति काटेको है। ल उहाँलाई भित्र लिएर जाउँ त, कसरी लानुहुन्छ, कसले बोक्नुहुन्छ?
एकछिन बस्छ होला नि त।
ए बस्नुहुन्छ बाहिर? ल एकछिन बस्नु।
तातो न तातो छ भित्र पनि।
भित्र पनि होइन त?